छुटाई सुन्नु होला रेडियो मालारानी।
यो हो रेडियो मालारानी, यो हो रेडियो मालारानी, यो हो रेडियो मालारानी।
रेडियो मालारानी 95.7 मेगाहर्ज।
Radio Malarani, time check.
It's 7 AM. अहिले बिहानको 7 बज्यो।
नमस्कार, बिहान 7 बजेको खबरको सङ्गालो मालारानी डायरीमा स्वागत छ। म केशव पन्थी। तपाई हामीलाई रेडियो मालारानी 95.7 मेगाहर्ज, हाम्रो पात्रो र रेडियो मालारानीको फेसबुक पेजबाट प्रत्यक्ष सुन्न सक्नुहुनेछ। डायरीको सुरुवात गरौं यस प्रसारणका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। वैदेशिक रोजगारीमा गएर गाउँ फर्केका युवाहरूलाई गाउँमै रोक्न मालारानी गाउँपालिकाद्वारा उद्यमशीलता तालिम सञ्चालन। गुल्मीमा बारीको कुनामा युवतीको शव फेला, अनुसन्धान जारी। राष्ट्रिय सभा सदस्य कोमल ओलीबारे रघुजी पन्तको टिप्पणीप्रति चौतर्फी आलोचना। ओली कानुनी प्रक्रियामा जाने, कानुन कार्यान्वयन मापनमा विशेष पहल गर्न सांसदहरूलाई महिला अधिकार कर्मीहरूको सुझाव। फेरि पेट्रोलियम पदार्थमा मूल्य बढ्यो, मूल्य बढाउँदा पनि अझै आफूलाई घाटा रहेको निगमको दावी। र शहीद स्मारक बी डिभिजन लिग फुटबलमा सातदोबाटो र आरसिटी विजयी। अब खबर विस्तारमा। मालारानी गाउँपालिकाले वैदेशिक रोजगारीमा गएर गाउँ फर्केका युवाहरूलाई गाउँमै उद्यमशील बनाउन तालिम र बिना धितो 10 लाख रुपैयाँसम्म सहुलियत कर्जा उपलब्ध गराएको छ। उद्यम गर्ने युवाहरूलाई व्यवसाय सञ्चालन गरिसकेपछि आम्दानी खर्च कसरी राख्ने, बजारको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा पालिकाले अहिले दुई चरणमा गरी 70 जना युवाहरूलाई उद्यमशीलता र वित्तीय साक्षरता सम्बन्धी तालिम सञ्चालन गरिएको मालारानी गाउँपालिकाका अध्यक्ष बालकृष्ण आचार्यले जानकारी दिनुभयो। युवाहरूमा भएको सिप, श्रम र पसिना आफ्नै गाउँमा बगाउने हो भने समृद्ध मालारानी बनाउन धेरै समय नलाग्ने आचार्यको भनाइ छ। पालिकाले उद्यम गर्न चाहनेहरूका लागि कृषि विकास बैंकसँग सम्झौता गरी पालिका जमानत बसेर व्यवसायको प्रकृति हेरी 10 लाख रुपियाँसम्म बिना धितो सहुलियत कर्जा प्रवाह गरेको छ। अहिले उद्यमशीलता तालिम लिएका युवाहरूको लागि एनएमबी बैंकसँगको सहकार्यमा 4% ब्याजमा बिना धितो 10 लाख रुपियाँसम्म कर्जा उपलब्ध गराउने आचार्यले बताउनुभयो। उक्त तालिम राष्ट्रिय युवा परिषद, रिटर्निङ माइग्रेन, एनएमबी बैंकसँग पालिकाले सहकार्य गरी सञ्चालन गरेको पालिकाका सूचना अधिकारी नेत्र खनालले जानकारी दिनुभएको छ। गुल्मीमा अपहरणमा परेकी भनिएकी एक युवतीको शव बारीको कुनामा फेला परेपछि प्रहरीले अनुसन्धान सुरु गरेको छ। जिल्लाको रेसुङ्गा नगरपालिका 3 भाडगाउँकी सम्झना खत्रीको शव हिजो घर नजिकै बारीको कुनामा भेटिएको थियो। उनी अपहरणमा परेको भन्दै खोजी कार्य थालिएको थियो। गत माघ 29 गते जिल्लाको रेसुङ्गा नगरपालिका 3 भाडगाउँमा 21 वर्षकी सम्झना खत्री बोहरालाई उनकै घरबाट केही नचिनेका युवाहरूले बेपत्ता बनाएको भनिएको थियो। नेपाल आयल निगमले फेरि पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेको छ। निगमले विज्ञप्ति जारी गरेर गैराती 12 बजेदेखि लागू हुने गरी डिजेल, पेट्रोल, मट्टीतेल तथा आन्तरिक हवाईतर्फको हवाई इन्धनको मूल्य बढाएको हो। नयाँ मूल्य अनुसार अब पेट्रोल प्रति लिटर 116 रुपियाँ, डिजेल र मट्टीतेलको प्रति लिटर 99 रुपियाँ कायम गरिएको निगमका प्रवक्ता विनित मणि उपाध्यायले जानकारी दिनुभयो। त्यस्तै आन्तरिक तर्फको हवाई इन्धनमा प्रति लिटर 5 रुपियाँ बढाएर प्रति लिटर मूल्य 72 कायम गरिएको छ। अन्तर्राष्ट्रिय तर्फको हवाई इन्धनको मूल्य प्रति किली $25 बढाएर प्रति किली 893 बनाइएको अमेरिकी डलर बनाइएको छ। खाना पकाउने ग्यासको मूल्य भने यथावत नै राखिएको छ। मूल्य बढाउँदा पनि अझै आफूलाई घाटा नै रहेको निगमको दावी छ। मूल्य समायोजन पश्चात पनि निगमलाई पेट्रोलमा प्रति लिटर 8 रुपियाँ 42 पैसा, डिजलमा 6 रुपियाँ 53 पैसा तथा एलपी ग्यासमा प्रति सिलिन्डर 392 रुपियाँ 82 पैसा घाटा रही अर्धमासिक रूपमा करिब 132 करोड रुपियाँ घाटा रहेको जनाएको छ। यसअघि निगमले यही फागुन 4 गते र त्यसअघि माघ 28 गते मात्र पेट्रोलियम पदार्थको मूल्य बढाएको थियो।
नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका नेता रघुजी पन्तले राष्ट्रिय सभा सदस्य कोमल ओलीबारे निम्न स्तरको टिप्पणी गरेको पछि चौतर्फी आलोचना हुन थालेको छ। उमेरका हिसाबले पनि बुवाको स्तरमा रहेका नेता पन्तले छोरी जस्ती ओलीबारे शनिबारको एक कार्यक्रममा निकै निकृष्ट र निम्न स्तरको टिप्पणी गरेपछि पन्त विवाद र आलोचनाको पात्र बनेका छन्। पछिल्लो समय आफूलाई नागरिक समाजका अगुवाका रूपमा समेत पहिचान बनाउने क्रममा प्रयासमा रहेका नेता पन्तले एक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा राष्ट्रिय सभा सदस्य समेत रहेकी ओलीप्रति टिप्पणी गर्दै आम नारीको समेत अपमान गरेको भन्दै सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूमा नेता पन्तको तीव्र आलोचना भइरहेको छ। पन्तले ओलीलाई पिँडौला देखाएर पहिला जान पाम गीत गाएपछि केपी ओलीले सांसद बनाएको अभिव्यक्ति दिएका थिए। उनले दिएको उक्त अभिव्यक्तिबारे दृश्य सामग्री अर्थात् भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। पन्तले पार्टीमा कोमल ओलीको कुनै योगदान नरहेको तथा विवाह नगरी पार्टीमा वर्षौं योगदान गरेका महिलाहरूले टिकट नपाएको बताएका छन्। तर ओलीले पिँडौला देखाएकै भरमा राष्ट्रिय सभा सदस्यको भूमिका पाएको उनको आरोप छ। महिलाको शरीरसँग जोडेर पन्तले दिएको अभिव्यक्तिले आम महिलालाई हेर्ने दृष्टिकोण अत्यन्तै निकृष्ट रहेको पुष्टि गर्ने भन्दै आलोचना भइरहेको छ। कोही पनि नारी अमुक पार्टीको नेत्री हुनुभन्दा पहिला समग्र देशको स्वाभिमान हुने, कसैको छोरी वा चेली हुने, कसैको आमा वा बुहारी हुने, तर अपमानको पात्र नहुने भन्दै उनको आलोचना भइरहेको छ। रघुजी पन्त जत्तिका बौद्धिक मानिने वामपन्थी नेताबाट पात्र जो भए पनि आम महिलाको स्वाभिमान र इज्जतमाथि धावा बोल्ने गरी अभिव्यक्ति आउनु निकै दुखद कुरा भएको टिप्पणी भइरहेका छन्। नारी हकहित र सुरक्षाको विषयमा आवाज बुलन्द पार्नुपर्ने नेताबाटै तुच्छ शैलीमा अभिव्यक्ति दिनु लज्जा र भर्सनायोग्य भएको आम टिप्पणी छ। यसैबीच कोमल ओलीले उनको अभिव्यक्तिको विरुद्धमा कानुनी प्रक्रियामा जाने बताइसक्नु भएको छ। यसैबीच महिला अधिकार कर्मीहरूले कानुन कार्यान्वयन मापनमा विशेष पहल गर्न सांसदहरूलाई सुझाव दिएका छन्। संघीय संसद सचिवालयले अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सन्दर्भमा सिंहदरबारमा गरेको कार्यक्रममा अधिकार कर्मीहरूले कानुन कार्यान्वयनमा सांसदहरूले विशेष चासो देखाउनु पर्नेमा जोड दिएका हुन्। कार्यक्रममा सहभागी महिला अधिकारकर्मी एवं सञ्चारकर्मीले सरकार पक्षका निकायले अझै पनि पीडित महिलाहरूको उजुरी लिन नमान्ने, सम्पत्ति माथिको हक अधिकारका लागि कानुनी लडाईँ गर्दा विभिन्न किसिमका उल्झनको सामना गर्नुपर्ने अवस्था रहेको भन्दै विद्यमान कानुनको पुनः कार्यान्वयनमा दबाब दिन कानुन कार्यान्वयन मापनको अनुगमन गर्न सुझाव दिएका छन्। देशमा देखिएको राजनैतिक अस्थिरताका कारण कानुन कार्यान्वयनमा नभई सत्ता केन्द्रित राजनीतिमा नै नेताहरूको ध्यान केन्द्रित हुनु दुखद भएको उनीहरूको टिप्पणी रहेको छ। कोरोना संक्रमणका कारण हिजो थप 3 जनाको ज्यान गएको छ। थपिएका 3 जना सहित नेपालमा संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 2777 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै 3049 जनामा PCR परीक्षण गर्दा 73 जनामा कोरोना पोजिटिभ पाइएको छ। अहिलेसम्म नेपालमा 2,74,216 जनामा कोरोना पुष्टि भएको छ। संक्रमित मध्ये 2,70,471 जना निको भएका छन्। पछिल्लो 24 घण्टामा 64 जना संक्रमण मुक्त भएका छन्। अहिले नेपालमा 968 जना सक्रिय संक्रमित रहेका स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यसैबीच चीनले नेपाललाई अनुदान दिने कोभिड-19 को खोप संख्यालाई बढाएर 8 लाख डोज पुर्याएको छ। नेपालका लागि चिनिया राजदूत होउ यान्छीले हिजो साँझ एक ट्वीट गर्दै नेपाललाई अनुदानमा 8 लाख डोज खोप दिने निर्णय भएको उल्लेख गर्नुभएको छ। सुरुमा 3 लाख डोज दिने घोषणा गरेको चीनले पछि बढाएर 5 लाख पुर्याएको थियो। त्यसपछि पनि चीनले थप 3 लाख डोज थप गरेको घोषणा गरेको छ। चीनको खोपले नेपालमा आपतकालीन प्रयोगका लागि अनुमति प्राप्त गरिसकेको छ। चितवनको माडी नगरपालिकामा नीलगाईको आक्रमणबाट एकजनाको घटनास्थलमै ज्यान गएको छ। ज्यान जानेमा माडी 6 का 55 वर्षीय वीरबहादुर तामाङ रहेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। कार्यालयका प्रवक्ता सूर्यबहादुर थापाका अनुसार स्थानीय कल्याणपुर सामुदायिक वनमा घाँस काट्न जाने क्रममा तामाङलाई नीलगाईले आक्रमण गरेको हो। उता सेनिटाइजर सेवनका कारण विराटनगरमा एकै दिन 2 जनाको मृत्यु भएको छ। कोशी अस्पताल विराटनगरमा उपचारका क्रममा एक पुरुष र एक महिलाको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक सन्तोष खड्काका अनुसार श्रीमतीसँग विवाद हुँदा सेनिटाइजर सेवन गरेका मोरङको जहदा गाउँपालिका 4 का 60 वर्षीय दिनेश मण्डलको मृत्यु भएको छ। यसैगरी झापाको शिव 87 नगरपालिका 4 घर भई विराटनगर महानगरपालिका 17 रघुपति लाइन क्वार्टरमा बस्दै आएकी 65 वर्षीय अम्बिका गिरीको पनि मृत्यु भएको छ। प्रहरीका अनुसार गिरीले मदिरा भनेर सेनिटाइजर सेवन गरेकी थिइन्। धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 1 सल्यानटारमा महिलाको ज्यान गएपछि स्थानीयले एक्साभेटरमा आगो लगाएका छन्। बाटो खन्ने क्रममा एक्साभेटरले लागेर घाइते भएकी महिलाको खाल्डो खनी अपरेटरले पुर्ने प्रयास गरेको आरोपमा एक्साभेटर जलाइएको हो। सडक पिचका लागि बाटो फराकिलो पार्ने क्रममा बाटो खन्दै गर्दा पैदल यात्री त्रिपुरा सुन्दरी गाउँपालिका 1 45 वर्षीय सरस्वती कुमाल घाइते भएको र घाइते कुमाललाई अपरेटरले खाल्डो खनेर गाड्न खोज्दा ज्यान गएको स्थानीयको आरोप छ। घटनापछि स्थानीयले डोजरमा आगो लगाएको र अपरेटर फरार रहेको प्रहरीले बताएको छ। पर्साको वीरगञ्जबाट हुन्डी रकमसहित एकजना पक्राउ परेका छन्। भारतको रक्सौलबाट नेपाल आउँदै गरेको भारतीय नम्बर प्लेटको मोटरसाइकलमा सवार भारतका सोनु शाहलाई 3,12,000 रुपैयाँ र 5,200 भारूसहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनी हुन्डी कारोबारी रहेको खुलेको पनि प्रहरीले जनाएको छ। पक्राउ परेका शाहलाई बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन अनुसारको कसुरमा अदालतबाट म्याद थपेको आदेश लिएर थप अनुसन्धान भइरहेको पर्सा प्रहरीले जनाएको छ। डोटीमा स्वास्थ्य संस्थामा गर्भजाँच गराउने मध्ये 11% उमेर नपुगी गर्भवती हुने गरेको पाइएको छ। जिल्ला स्वास्थ्य कार्यालय डोटीको तथ्याङ्क अनुसार जिल्लाभरिका स्वास्थ्य संस्थाहरूमा आर्थिक वर्ष 76-77मा स्वास्थ्य जाँच गराउने गर्भवती महिला मध्ये 11% 20 वर्षभन्दा कम उमेरका किशोरी रहेका छन्। कानूनले विवाहको उमेर 20 वर्षभन्दा माथि कायम गरेको भए पनि डोटीमा 20 वर्ष नपुग्दै विवाह गर्ने तथा गर्भवती हुने क्रम नरोकिएको जिल्ला स्वास्थ्य कार्यालय डोटीका प्रमुख रमेश मलासीले जानकारी दिनुभएको छ। अघिल्ला वर्षहरूको तुलनामा उमेर नपुग्दै आमा बन्नेहरूको संख्या घट्दै गए पनि अझै पूर्ण रूपमा अन्त्य हुन नसकेको जिल्ला स्वास्थ्य कार्यालय डोटीका परिवार नियोजन निरीक्षक सूर्य श्रेष्ठले बताउनु भएको छ। सानै उमेरमा आमा बन्ने किशोरीको संख्या बढ्दा आमा र बच्चाको स्वास्थ्यमा समेत समस्या आउने गरेको छ। कम उमेरमा आमा बन्दा डोटीका ग्रामीण क्षेत्रका महिलाहरूमा पाठेघर खस्ने समस्या पनि बढ्दै गएको छ। मालारानी डायरीमा खेल समाचार। शहीद स्मारक बी डिभिजन लिग फुटबल अन्तर्गत भएका खेलमा सात दोबाटो युथ क्लब र रानी पोखरी कर्ण टिम आरसिटी विजयी भएका छन्। आफ्नो अपराजित यात्रा कायम राख्ने क्रममा सात दोबाटोले श्री भगवती क्लबलाई 1-0 गोलले हरायो। एन्फा मैदानमा भएको खेलमा सात दोबाटोलाई जिताउन दोर्जे तामाङले गोल गरे। जितसँगै 22 अङ्कका साथ सात दोबाटो शीर्ष स्थानमा कायम छ। श्री भगवती 6 अङ्क जोडेर 9औं स्थानमा रहेको छ। हिजै भएको पहिलो खेलमा आरसिटीले टुसाल युथ क्लबलाई 1-0 गोलले हरायो। उसका लागि अजित गुरुङले निर्णायक गोल गरे। जितसँगै आरसिटीको 12 अङ्क भएको छ, टुसालको 8 अङ्क रहेको छ। बिहान 7 बजेको खबरको सङ्गालो मालारानी डायरी सक्नु पूर्व यस प्रसारणका मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। वैदेशिक रोजगारीमा गएर गाउँ फर्केका युवालाई गाउँमै रोक्न मालारानी गाउँपालिकाद्वारा उद्यमशीलता तालिम सञ्चालन। गुल्मीमा बारीको कुनामा युवतीको शव फेला, अनुसन्धान जारी। राष्ट्रिय सभा सदस्य कोमल ओलीबारे रघुजी पन्तको टिप्पणीप्रति चौतर्फी आलोचना। ओली कानूनी प्रक्रियामा जाने, कानून कार्यान्वयन मापनमा विशेष पहल गर्न सांसदहरूलाई महिला अधिकार कर्मीहरूको सुझाव। फेरि पेट्रोलियम पदार्थमा मूल्य बढ्यो, मूल्य बढाउँदा पनि अझै आफैलाई घाटा नै रहेको निगमको दावी। र शहीद स्मारक बी डिभिजन लिग फुटबलमा सात दोबाटो र आरसिटी विजयी। हवस्, दैनिक खबरहरूसँगै बिहान 7 बजेको खबरको सङ्गालो मालारानी डायरी सकिएको छ। सम्पूर्ण खबर युनिटसँगै मलाई पनि बिदा दिनुहोस्। सुन्दै गर्नुहोला दिगो विकास, आर्थिक समृद्धि, सुशासन र सामाजिक न्यायको आवाज रेडियो मालारानी 95.7 मेगाहर्ज। केही समयपछि तपाईँ बीबीसी नेपाली सेवा सुन्न सक्नुहुन्छ। नमस्कार।
शिक्षा, स्वास्थ्य, मनोरञ्जन, खेलकुदको लागि
चेतनाको बिगुल फुक्दै गाउँ गाउँमा जाने,
नछुटाई सुन्नु।